हजुर।
यो मेरो पेट एकदम ठिक भयो के।
के गरेर ठिक भयो तपाईँलाई पेट चाहिँ?
यही प्रेसर पोइन्ट थिचेर यो।
प्रेसर पोइन्ट थिचेर?
दिनमा 3 चोटि भनेको थियो तपाईँले।
हजुर।
त्यो 3 चोटि गरेँ। यो दुईटा पेट फुल्ने थियो यो भनेको थियो।
हजुर।
यो पोइन्ट गरेँ अनि त्यहाँबाट ग्यासको लागि यहाँ भनेको थियो, यो गरेँ।
हजुर।
म त टोइलेट बस्दै गर्छु प्रायः, त्यही भएर 5 मिनट लगाइदिन्छु क्या म। यो प्रेसर पोइन्ट आफ्नो त सबै काम गर्छु त्यो।
हजुर। गर्छु।
फुर्सदै त्यहीँ छ मलाई, अन्त छैन।
त्यहीँ।
अनि त्यो हुँदाखेरि त्यसले राम्रो भयो। अनि बुवाको चाहिँ जुन यो खुट्टा झमझम हुने यो दुख्ने भएकाले गर्दाखेरि बुवालाई विशेष अहिले यहाँ आउनुको कारण चाहिँ बुवाको लागि हो।
बुवाको लागि।
मेरो त सन्चो भयो होइन, अब बुवालाई त सन्चो गर्नु पऱ्यो नि, मलाई सन्चो भएपछि नि बुवालाई गर्ने हो।
भयो। गर्नु हो।
त्यो भएर अब बुवालाई लिएर आएको छु। अब बुवालाई तपाईँले जुन प्रेसर पोइन्टहरू सिकाइदिनु भएको छ त्यो रेगुलर तेल मसाज गर्ने र जुन अदुवाको पेस्ट लगाउने कुरो त्यो नियमित रूपमा मैले गर्छु।
हजुर। हजुर।
त्यो गरेपछि अब 15-20 दिनमा कस्तो हुन्छ हजुरलाई फेरि पनि कन्ट्याक्ट गर्छु।
हजुर। हजुर।
त्यो अनि त्यस पछाडि यो फलोअपमा तपाईँको कन्ट्याक्टमा रहिरहन्छु।
कन्ट्याक्टमा रहेको हुन्छ। तपाईँले झापाबाट आउनुभएको?
झापा बिर्तामोड 10 नम्बर वडा हाम्रो चाहिँ विराट पोखर भन्छ क्या ठाउँ।
बिर्तामोडबाट आउनुभएको त 10 नम्बर वडा विराट पोखार भन्छ। ए ए ए ए
त्यो चाहिँ ऐतिहासिक भूमि हो त्यो। फेरि अब यो बाँचुन्जेल त यो त काम गर्छु म, त्यो टाइमै छैन, टाइम भयो नि त।
अब यसमा त कुनै टाइम लागेन, कुनै खर्च लागेन होइन?
म त तपाईँको मेरो आफ्नो यो ग्यास्ट्रिकको लागि त टोइलेट बस्दै ठिक छ होइन।
ठिक छ, हस् त।
अब यो जुन नसाको सम्बन्धीलाई चाहिँ अलिकति टाइम दिनु पऱ्यो आधी घन्टा, त्यो त मालिस गर्नु पऱ्यो होइन।
पर्यो। पर्यो।
अनि त्यो आफूले अब भोलि ओछ्यानमा परेर चाहिँ दिसा पिसाब सोर्नुभन्दा त्यो आधी घन्टा जहिले बुवा आमालाई नानी केटाकेटीलाई टाइम दिएर काम गर्दा त त्योभन्दा त राम्रो के चाहियो, करोडौँ पैसा बच्यो।
र राम्रो त। तपाईँ खुसी हुनुहुन्छ यहाँ आएर होइन त? पक्का?
म त तपाईँलाई भेट्दै मेरो आधी रोग त निको भयो, किनभने प्रत्यक्ष तपाईँलाई भेट्न चाहन्थेँ म होइन।
हजुर।
टिकटकमा अब हामीले सायद यसरी कुरा गर्न सकेका थिएनौँ, अनि अब तपाईँलाई भेट्न पाएको दिन चाहिँ कस्तो हुन्छ जस्तो लागेको थियो।
थिएन।
अब यो अनि त्यो तपाईँको सकल त मैले टिकटकमा हेरेको थिएँ, त्यो आवाज पनि तपाईँलाई फोन गर्दा पनि म चिन्थेँ, तर कस्तो थियो भने तपाईँसँगै भेट्दाखेरि फेस टु फेस र तपाईँ हाम्रो बडी ल्याङ्ग्वेज होइन, यसबाट पनि धेरै कुरो सिकिन्छ नि त।
कस्तो होला त्यो व्यक्ति भन्ने नि भयो होला होइन? हजुर।
किनभने तपाईँले साँच्चै रियल गर्न खोजेको हो कि होइन, मान्छेको सकल हेर्दा थाहा हुन्छ के।
हजुर। हो।
अब मैले चाहिँ नाटक गर्दैछु भने तपाईँले मलाई यत्रो उपचार गर्दै हुनुहुन्छ, तपाईँ नसा थिचेर पोइन्ट थिचेर उपचार गर्ने मान्छेले त अनुहार हेर्दा त कति कुरो थाहा भइहाल्छ नि।
थाहा भइहाल्छ।
त्यो हुँदाखेरि तपाईँलाई भेट्न मलाई साह्रै रहर, तर यो समयले जुरायो।
जुरायो।
त्यो हुँदाखेरि अब यो मेरो बुवाको समस्या समाधान होस् होइन, भगवान्सँग पनि प्रार्थना गर्नुपर्छ।
हुन्छ, तपाईँले गर्नुहोस्, रेगुलर गर्नुहोस्, उहाँको समाधान हुन्छ र उहाँ दिदीको पनि हुन्छ होइन। मेन कुरो के भने ग्यास्ट्रिक जस्तो चिज भन्नु नदिनुहोस्, पेट जहिले सफा राख्नुहोस्, पेटको लागि प्रेसर पोइन्टहरू जरुर गर्नुहोस्। हामी ग्यास्ट्रिकको कारणले गर्दा अनि विभिन्न रोगले गर्दा हामी विभिन्न ठाउँमा भौतारेर हिँड्नु परिरहेछ, विभिन्न खर्चहरू भइरहेछ। यो पैसा चाहिँ हामी बचाउँ र हाम्रो आफ्नो हेल्थलाई केयर गरौँ। हामी जहिले पनि नचाहिँदो काममा चाहिँ हामी अघि बढिरहेको हुन्छौँ, चाहिँदो कामको लागि हामी कहिले गर्दैनौँ, आफ्नो हेल्थको लागि कहिले हामी टाइम दिँदैनौँ। तर अर्का पल्लो घरमा चाहिँ मान्छे मऱ्यो अरे भने कुदेर पुग्छ, अथवा मान्छे त्यहाँ जुध्यो भने पुगिसकेको हुन्छ। तर म बिमारी छु र म हेल्थको लागि म एकछिन काम टाइम निकालेर म उपचार गरेर आउँछु है भन्नु चाहिँ छैन हामीमा। पहिला आफ्नो हेल्थलाई के गर्नु, आफ्नो हेल्थ सही छ भने सबै आफ्नो हुन्छ। यदि हेल्थ ठिक छैन भने यहाँ बुढाले बुढी, बुढाले बुढा पनि चिन्ने ठाउँ चाहिँ छैन, किनकि दाइले भाइ, भाइले दाइ पनि चिन्दैन, किनकि हाम्रो यस्तो भइरहेको छ होइन, हाम्रो समाजमा हामीले देखिरहेको छौँ होइन।
छैन।
त्यसैले यस्तो चिजहरू नगर्नु। धेरै धेरै धन्यवाद तपाईँलाई। म यो भिडियो यहीँ टुङ्गाउन चाहन्छु र यो भिडियो पक्कै पनि तपाईँहरूको अपलोड गर्नेछु। तपाईँहरू केही छ यसमा अपलोड गर्दा?
अनि केही समस्या छैन।
पक्का हो नि?
अनि यो त सत्य कुरो त हो नि। त्यो यहाँ हामीले तपाईँलाई पैसा दिएर हामीलाई बोल्न लगाएको र अनि यहाँ हामी त म उपचार निःशुल्क गरेर आएको छु होइन।
हस्। हस्।
कसरी हुन्छ उपचार सम्भव होस् भनेर आएका छौँ हामी त।
त्यो हुँदाखेरि यो त यो कुनै करकापको भिडियो होइन, तपाईँले यो जहाँ पनि अपलोड गर्न सक्नुहुन्छ, जुनसुकै साइडमा, यसमा कुनै समस्या छैन।
हस्, thank you, thank you very much. कसैले त फेरि पैसा खाएर भिडियो बनाएको भनिदिन्छ क्या हामीलाई।
होइन होइन, त्यो होइन।
त्यही त।